जितपुर सिमरा उपमहानगरपालिका, जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य सङ्घ बाराको सहकार्यमा निकालेको र्यालीमा प्रहरी प्रशासन, स्थानीय विद्यालयमा अध्ययनरत करिब 500 छात्र छात्रा तथा शिक्षक, बुद्धिजीवी, समाजसेवी, राजनीतिकर्मी र सञ्चारकर्मीहरूको सहभागिता थियो। विगत 3 वर्षमा प्रदेश नम्बर २ को 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, मौतरी, सर्लाही, रौतहट, बारा र पर्सामा गरी 328वटा जबरजस्ती करणी अपराधका घटनाहरू सार्वजनिक भएको जिल्ला प्रहरी कार्यालय कलैया बारा बताउँछ।
यो 8वटा जिल्लाको कुरा गर्दा हामी पाँचौँमा छौँ। यो साल हाम्रो चाहिने 7वटा चाहिने अपराध भएको देखिन्छ भने सिराहामा चाहिँ 26वटा भएको देखिन्छ। त्यस्तै गरी यो 2 नम्बर प्रदेशको उद्योगको कुरा गर्दा हामी चाहिने छैटौँमा छौँ र त्यही दोस्रो उद्योग पनि सिराहामा 22 छ, पर्सामा 11 छ, सप्तरीमा 14 छ, सर्लाहीमा 13 छ।
जिल्लामा कति भए जबरजस्ती करणीका घटना? आठवटा जिल्लामध्ये सिराहामा सबैभन्दा बढी जबरजस्ती करणीका घटनाहरू सार्वजनिक भएका छन्। 3 वर्षको तथ्याङ्क केलाउने हो भने सिराहामा 67, धनुषामा 45, सप्तरीमा 39, मौतरीमा 23, सर्लाहीमा 40, रौतहटमा 40, बारामा 36 र पर्सामा 38 गरी 328वटा जबरजस्ती करणीका घटनाहरू भएको देखिन्छ। कतिजना समातिए? प्रदेश नम्बर २ को जिल्लाहरूमा जबरजस्ती करणी अपराध गर्नेहरूमध्ये 353 जनालाई प्रहरीले पक्राउ गरी कानुनी कारवाही गरेको छ। प्रदेश २ को सप्तरीबाट 69, सिराहाबाट 74, धनुषाबाट 59, मौतरीबाट 24, सर्लाहीबाट 26, रौतहटबाट 35, बाराबाट 36 र पर्साबाट 37 जनालाई प्रहरीले पक्राउ गरी कानुनी कारवाही गरिसकेको प्रहरी उपरीक्षक वैदवारले बताए।
जबरजस्ती करणी उद्योगमा पक्राउ सङ्ख्या 8 जिल्लाको कुरा गर्दा उद्योग गरेकोलाई सिराहामा 24 छ, हामीले 8 जना पक्रेका छौँ, पर्सामा 7 जना पक्रिएको छ, रौतहटमा 7 जना पक्रिएको छ, सर्लाहीमा 7 छ, महोत्तरीमा 9 छ, धनुषामा 10 छ, सप्तरीमा 14 छ।
कतिजना फरार छन्? जबरजस्ती करणी घटनापछि आठवटै जिल्लाबाट 180 जना भने अहिलेसम्म फरार छन्। प्रहरी उपरीक्षक वैदवारका अनुसार सप्तरीबाट 40, सिराहाबाट 37, धनुषाबाट 27, मौतरीबाट 18, सर्लाहीबाट 19, रौतहटबाट 14, बाराबाट 6 र पर्साबाट 19 गरी 180 जना फरार रहेका छन्। किन हुन्छ जबरजस्ती करणीको घटना? गरिबी, अशिक्षा, उमेर, शौचालय लगायतका विभिन्न कारणले पनि जबरजस्ती करणीको घटनाहरू हुने गरेका छन्। सामाजिक सञ्जालका विभिन्न माध्यमको कुलतमा फँसेकाहरूले यस्ता घटनाहरू बढी घटाउने गरेका देखिन्छन् भने घर घरमा शौचालयको व्यवस्था नहुनेहरू बाहिर खुल्ला ठाउँमा शौच गर्न जाँदा जबरजस्ती करणीको शिकार हुने गरेका छन्।